सेवारो सम्पूर्णमा। म चाहिँ आज दसैँको दिन कहाँ हिँडेको होला, यस्तो झोला बोकेर पछाडि अगाडि बोकेर म माइत हिँडेको होला है। माइत हिँडे जस्तै छु दसैँको दिनमा भनेर भन्नुहुन्थ्यो नि, के गर्नु। आज बिहान बिहानै ओइराङबाट घर आइएको छु टिका लाउनु। टिका लाउन आइपुगेको छु। तर गलेँ के म कोसेली बोकेर, केही पनि बोक्दिनँ भनेको, खोइ के के हालिदिनु भएको छ नि, गरुङ न गरुङ छ। गाह्रो र समस्या। दिन चाहिँ आज यस्तो छ, पानीले आउनु दिँदैन होला भनेको त धन्न आउनु चाहिँ पाइयो, खुसी नै लाग्यो। यस्तो छ यहाँ पर होइराङ, यताबाट आएको त हौ, तर कहाँ छ घर चाहिँ अलिक चिन्दिनँ कि हो। यताबाट आएको हो म चाहिँ, बाइकबाट आएको। लडियो पनि अलिअलि चिप्लो बाटोले गर्दा, धेर विकास भएर के त्यो चाहिँ सहज भएको, के अरे धेर चिप्लो भएर चिप्लिएर, तर पनि केही छैन, ल्याइ पुऱ्याइदिनु भयो, खुसी लाग्यो, धन्यवाद भन्न चाहेँ। दुःख पनि दिएँ, त्यसको लागि क्षमा चाहन्छु। आफ्नो खुसीले गर्दा अरूलाई दुःख दिएँ। गलेँ हौ म त, सिलिक्कै भएँ। आज टिका लाउनु पर्ने छ, घरबाट मम्मीले गोली ठोकेर निकाल्नुहुन्छ होला। निलमले फेरि खेद्नु भयो भने यति आउन म लिनु आउँछु भन्दै थियो। अब फोन गरेर उतैतिर लाग्नु त होला नि खेदो भने, कि कता भाग्नु गएको नि थाहा सुद्धि छैन, गाह्रो छ मलाई। बाटो यस्तै छ, गलेर पेदुक भएँ म, अझै हिँड्नु परेको भए त म भोलि बिहानतिर आइपुग्थ्यो होला गलेर। ओइराङ त्यहाँ, खेना यता। हामी चाहिँ अब टिका लाउनुलाई तयारी भइसक्यौँ। अब टिका लाइन्छ, टिका लाएर गाउँभरि हिँडिन्छ। टिका लाउनुलाई तयार भइयो।
दसैँ आयो हेर तिहार आयो।
घरमा आज
दसैँ आयो हेर तिहार आयो, मनमा सारा बेग्लै उमङ्ग ल्यायो। जाउँ हेर हामी पिङ खेल्न जाउँ, साथीभाइ सबै मिली रमाउँ। जाउँ हेर हामी पिङ खेल्न जाउँ, साथीभाइ सबै मिली रमाउँ। यो रम्ने अनि झुम्ने बेला हो। दसैँ आयो हेर तिहार आयो, मनमा सारा बेग्लै उमङ्ग ल्यायो।
टिका लाउनु
नानु, यहाँ सुम्नीको हातको टिका लाउनु हौ।
ल, हस् त ल।
वर्षेनी आउने चाड, दुःख पीडा सबै छाड। वर्षेनी आउने चाड, खुसी उमङ्ग सारा साथ। जाउँ हेर हामी टिका लगाई, धेरै थोरै हुन्छ समाई जाउँ हेर हामी लगाई धेरै थोरै हुन्छ
ज्वाइँलाई दुःख नदेऊ,
मैले दुःख दिँदैछु होला, गएर दुःख दिँदैन भाग्छु होला।
खोजी हिँड्नु नपरोस्।
बाजेको
त्यति नगरिहाल्नु।
यता हेरौँ न।
अघि चाहिँ खिच्दा खिच नभन्दा खिचेन अब।
त्यसरी ठक्कै लागोस्।
लु।
ल, मेरो बचेको घरमा मेरो घर।
नकरा।
बिस्तारै लाग्दै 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 अर्को सालसम्म लागोस्। आशिक लाग्ने।
यो माथि आउनु।
झरेको गाडी पो
यहाँ बस्नु हो, यहाँ।
हेर तिहार आयो, मनभरि हर्षका बहार ल्यायो।
म दिपक हो।
जाउँ हेर हामी चङ्गा उडाउँ, साथीभाइ सब मिलेर जाउँ हेर हामी चङ्गा उडाउँ, साथीभाइ सब मिलेर।
अब राम्रो गरी खा, गरी खाऊ। यो
सम्हालो भने सम्हालो, सम्हालेन भने अब यस्तै हो जिन्दगी, दुःख नगर। अब के गर्नु,
बाजेहरू छँदैछ।
दुःख पाए मङ्गले, डङ्गले भन्ने एउटा उखान छ। अब दसैँमा दिएको आशीर्वाद यही हो। आमा ठ्याक्कै हो फेरि।
ल, यस्तै दसैँ तिहार है।
ए लड्दैछु कि के हो?
ल, तल बस्नु, यहाँ तल।
अहिले एकछिनमा गर्छु।
दसैँ आयो हेर तिहार आयो, दसैँ आयो हेर तिहार आयो, मनमा सारा बेग्लै उमङ्ग ल्यायो। जाउँ हेर हामी पिङ खेल्न जाउँ, साथीभाइ सब मिलेर जाउँ, जाउँ हेर हामी पिङ खेल्न जाउँ, साथीभाइ सब मिलेर रम्ने अनि झुम्ने बेला हो। दसैँ आयो हेर तिहार आयो, मनमा सारा बेग्लै उमङ्ग ल्यायो।
हुनु सक्छस् जाँठा, तैँले सक्छस्, तेरो क्षमता छ।
त्यसो नभन्नु न, त्यो भिडियो गरेको बेला उसले लाउँछ उमा।
अब यो जाँठालाई चाहिँ के आशीर्वाद दिउँ त यार?
कनेनी
ल
कनेनी दाङमा हे दनेनी दाङमा हे सर्केनी दाङमा हे।
यसलाई चाहिँ अब के आशीर्वाद दिउँ भने धेरै जारक्सी खा, खाएर मातेर हिँड, खुट्टा तेरो कहिले पनि ठिकमा नहोस्, तेरो बोली पनि ठिकमा नहोस्।
अन्तिममा चाहिँ रैली नै बिहारीले है। त्यो चाहिँ तेरो बुढीको कहिले फेरि पानी खाने पाङमा
अब के अब राम्रो आशीर्वाद दिउँ भने लाग्दैन यिनीहरूलाई,
जोसँग पनि जोसँग पनि न्याउनु
हिजो मुकुलीले जस्तो नभन्न, हिजो मुकुलीले खतरा पोहोर साल दिएको आशीर्वाद आजसम्म लागेको होइन
यही दिनु पऱ्यो नि त। अब चट्टै छिटो बिहे गर हेर केटा, र लिएर चट्ट घर सम्हाल।
नानीलाई भन्थ्यो त्यस्तै।
घर लाथालिङ्गे भइरहेछ, आमा कता, बाउ कता, बाजे कता, काका कता, र
म चाहिँ एक्लो।
सबैलाई एकै ठाउँ बटुल।
बटुलेर घर चला, एकै पक्क पारेर चक्क कुटुम्ब बना।
एकै पोको चौमाथि चौकी
त्यही हो आशीर्वाद तँलाई, त्यही हो। अथवा तँलाई
बाजेलाई सघाएर बाउलाई डोरीले तान्नु।
आशीर्वाद दिने त अब थुप्रो छ अब, तर नदिउँ, मन मनमै दिएको कुरा चाहिँ लाग्छ है, मन मनमै दिन्छु। ल ल ल है त, अब दक्षिणा दिइरहेछ।
कपाल खतरा काटेछ नि त दिपनले।
एउटा त यस्तो पो त नि, खोइ टोपी लाग्छ होला पो त नि।
मुठा
टोपी खोइ
मेरो टोपी
अराउँछ।
खै म मुठा बनाइदिन्छु त।
थोरै चाहिँ लगा, थोरै लगा न।
ल बजे खोइ ढोकौँ त।
हातमै
ए टिका झर।
त्यो भएन हौ, त्यो दहीमा उ गरेको थियो मजाले काटियो।
ल बाजे
सबै टिका झऱ्यो त
ल ढोक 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 ढोक।
बाजे
सानो म अघि उता उता
दिदी
लु मलाई पनि ढोक्छ ल लु ल।
चलन यस्तो रहेछ भन्ने पनि होस् न, तर अलिकति यहाँ ऊहरू पनि छ है, नराम्रोहरू पनि। अब के
अरू बेला ढोकिँदैन बज्यूलाई त अघि ढोकेको।
नराम्रोलाई अब उ गर्नुपर्छ।
नदिउनु, ज्वाइँलाई चाहिँ साथ दिनु। दसैँमा आशीर्वाद त अरू के दिनु नै होइन छोरा।
सँगै सुत्नु।
सँगै सुत्नु।
अब किन बिहे गरेको भन्दाखेरि सँगै बस्नु।
यो फोन त अडेन हो, आम्मामा।
40 कटेपछि परेन।
होस् न, बाबा, होस्। जाओस् यतिकै, जाओस् यतिकै।
टिका लगाइसक्यो।
यो माथि यति।
र हामीले भनेको जहिले पनि
कति छुएको, उसले छुएको छैन।
के?
त्यो पढ, त्यो बनाउनु न।
म पनि अहिले नुहाएर आएको।
हो, म त यो चाहिँ म कहिले बिर्सिँदिनँ कि। बाजेले पहिलादेखि सिसलाज भन्थ्यो, अनि के अरे त्यो किराँत धर्म के हो संस्कार भनेको चण्डी बाजे अनि ला राइट भन्नु भन्नुभएको छैन, अनि रसी नि किन्नु बाजेले।
चण्डी होइन, साकेला।
साकेला पनि चण्डी पनि हो कि हाम्रो भन्नु, जे भन्दा पनि भयो क्या चण्डी भनेको।
साकेला।
बोकी हिँड्नुहुन्छ 200 पैसा।
पर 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 देऊ, पर।
ए, टिकाको देऊ।
जाऊ बाबु, पर देऊ अर्जुनलाई।
यो त यतिकै।
लु है, छोड।
आउन अनि भात खाएर।